नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आजको कक्षामा हामी क्षेत्रफलको बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
एरिया अर्थात् क्षेत्रफल। अब यो भनेको के हो, एउटा उदाहरणको माध्यमबाट हामी जान्छौँ है। तपाईले स्क्रिनमा एउटा आयात देख्न सक्नुहुन्छ। अब हाम्रो डेली लाइफमा यस्ता किसिमका आयातहरू के के हुन सक्छन्? किताब हुन सक्छ, यो एउटा कपी हुन सक्छ, अथवा यो एउटा A4 paper हुन सक्छ, अथवा कपीको कुनै एउटा पेज हुन सक्छ, हाम्रो व्हाइट बोर्ड हुन सक्छ है। सो हामीले एउटा आयताकार चित्र लिएका छौँ। अब हामी यसको एरिया अर्थात् क्षेत्रफल कति हो भनेर पत्ता लगाउन चाहन्छौँ है। अब तपाईले यो आयात देखिराख्नु भएको छ, यसको एरिया पत्ता लगाउनको लागि चाहिँ अब यसमा केही काम गर्नुपर्छ है त। त्यो काम के हो भने मैले त्यो आयातको माथि एउटा यस्ता पर्पल कलरको धेरै धेरैवटा टाइलहरू राखिदिएकी छु है। अब यो टाइलहरू चाहिँ कस्तो छ भन्दाखेरि यो टाइलको सबै लम्बाइहरू चाहिँ 1 1 युनिट छ। यो 1 युनिट छ, यो 1 युनिट, यो 1 युनिट, यो 1 युनिट, अर्थात् 1 एकाइ है। यदि यसको चारैतिरको लम्बाइहरू चाहिँ 1 युनिट हुने हो भने यसको एरिया अर्थात् क्षेत्रफल चाहिँ कति हुन्छ त? 1 स्क्वायर युनिट अर्थात् 1 वर्ग एकाइ हुन्छ है। यो चाहिँ स्क्वायर हो है, यो वर्ग हो। र अघि मैले तपाईहरुलाई सुरुमा जुन आयात देखाएको थिएँ त्यो आयातको माथि चाहिँ मैले 1 वर्ग एकाइ अर्थात् 1 स्क्वायर युनिटका सानसाना टाइलहरू चाहिँ त्यहाँ लगेर राखिदिएको छु। अब हामीले गर्नु पर्यो कि अघिको आयातमा यो 1 वर्ग एकाइका कतिवटा टाइलहरू अटाएछन् भनेर गर्नु पर्यो है त। Let's start. 1, 2, 3, 4, 5, 6, 7, 8 है। यहाँ 8वटा टाइलहरू छन्। 9, 10, 11, 12, 13, 14, 15, 16। अब टोटल भयो 16वटा टाइल। 17, 18, 19, 20, 21, 22, 23, 24, 24वटा टाइल्स भइसक्यो। 25, 26, 27, 28, 29, 30, 31, 32 भनेपछि हामीसँग 32वटा यस्ता सानसाना टाइलहरू चाहिँ अघिको वर्गमा अटाएका रहेछन्। भनेपछि हामीले अघि सुरुमा देखेको वर्गको एरिया अर्थात् क्षेत्रफल कति भयो भनेर भन्दाखेरि 32 स्क्वायर युनिट अर्थात् 32 वर्ग एकाइ भयो। यसरी आयातभित्र भएका एकाइ वर्गहरूको संख्या नै उक्त आयातको क्षेत्रफल हो। अब हामी केही अभ्यासहरू गरौँ है त। तपाईले स्क्रिनमा दुई किसिमका आकृतिहरू देखिराख्नु भएको छ। यो आयात हो अनि यो वर्ग हो है। अब पहिला हामी यसको एरिया पत्ता लगाउँछौँ। हामी वर्गतर्फ जाँदैछौँ। हामीले अब यो 1 स्क्वायर युनिट एरिया भएको सानसानो टाइल्सहरू चाहिँ काउन्ट गर्दैछौँ है। हामीलाई अघि थाहा भइसकेको छ कि यो प्रत्येक सानसानो टाइलहरूको एरिया चाहिँ 1 वर्ग एकाइ अर्थात् 1 स्क्वायर युनिट छ है। सो 1 square unit, 2 square unit, 3, 4, 5, 6, 7, 8 भनेपछि हाम्रो एरिया भयो 8 स्क्वायर युनिट अर्थात् 8 वर्ग एकाइ। अब हामी जाँदैछौँ वर्गतर्फ। हामी पनि यसको सबै टाइलहरू गनेर एरिया पत्ता लगाउँछौँ। ल गन्न स्टार्ट गर्नुहोस् है त। 3, 6, 7, 8, 9। यो दोस्रो चित्रको एरिया रहेछ 9 स्क्वायर युनिट अर्थात् 9 वर्ग एकाइ है। अब हामी यसको परिमिति पनि पत्ता लगाउँछौँ। परिमितिको बारेमा हामीले पहिला पढिसकेको छौँ। परिमिति भनेको हाम्रो यो वरिपरि जुन यो बाउन्ड्री छ यसको लम्बाइ कति हो भनेर पत्ता लगाउने हो है। अब यसको एरिया चाहिँ 1 स्क्वायर युनिट भएपछि यसको यो यति लेन्थ कति हुन्छ त? 1 युनिट हुन्छ। अब हामी काउन्ट गरौँ है त। यहाँबाट स्टार्ट गर्दैछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 भनेपछि पेरिमिटर रहेछ 12 युनिट अर्थात् 12 एकाइ। अब हामी वर्गको पनि पेरिमिटर काउन्ट गर्दैछौँ। यहाँबाट स्टार्ट गरौँ है त। यसलाई चाहिँ हामी काउन्ट गर्दैनौँ, लास्टमा काउन्ट गर्छौँ। 1 unit, 2 unit, 3 unit, 4 unit, 5 unit, 6 unit, 7 unit, 8 unit, 9 unit, 10 unit, 11 unit, 12 unit भनेपछि यो वर्गको पेरिमिटर पनि 12 युनिट अर्थात् 12 एकाइ रहेछ है।
अब यसबाट हामीले के थाहा पायौँ भने कुनै पनि दुईटा आकृतिहरूको पेरिमिटर अर्थात् परिमिति सेम भयो भन्दैमा उनीहरूको एरिया अर्थात् क्षेत्रफल पनि सेम हुन्छ भन्ने हुँदैन। हामीले त यहाँबाट थाहा पाइसक्यौँ, यो दुइटैको पेरिमिटर एउटै छ तर क्षेत्रफल अर्थात् एरिया भिन्दै भिन्दै छ। त्यसै गरेर यदि दुईटा आकृतिहरूको एरिया सेम भयो भने पनि उनीहरूको पेरिमिटर चाहिँ सेम हुन्छ भन्ने छैन है। अब हामी जाँदैछौँ यसको लम्बाइ र चौडाइ पत्ता लगाउनको लागि। यसको लम्बाइ हेरौँ है त। पहिलो आकृतिको 1 युनिट, 2 युनिट, 3 युनिट, 4 युनिट। चाहिँ पहिलो आयतको लेन्थ रहेछ 4 युनिट। अब हामी यसको ब्रेथतर्फ लागौँ है त। लेन्थ भनेको लम्बाइ, ब्रेथ भनेको चौडाइ। यसको चौडाइ छ 1 युनिट, 2 युनिट। अब हामी दोस्रो वर्ग अर्थात् स्क्वायरको पनि लम्बाइ र चौडाइ पत्ता लगाउँछौँ। यसको लम्बाइतिर जाउँ, 1 युनिट, 2 युनिट, 3 युनिट है। लेन्थ रहेछ 3 युनिट। अब यो चाहिँ रेक्ट्याङ्गल अर्थात् आयत थियो र यसको लम्बाइ र चौडाइ भिन्न भिन्न थियो, तर यो चाहिँ वर्ग अर्थात् स्क्वायर भएकोले यसको लेन्थ र ब्रेथ चाहिँ सेम हुन्छ, हामीले अर्को साइडमा गर्नु नै पर्दैन। यसको ब्रेथ पनि कति हो त? 3 युनिट नै हो है। अब हेर्नुहोस् त, हामीले यसको एरिया हेऱ्यौँ, लेन्थ हेऱ्यौँ, ब्रेथ हेऱ्यौँ। अब यसको लम्बाइ र चौडाइलाई गुणन गर्दाखेरि कति हुँदो रहेछ हामी निकालौँ है त। लेन्थ इन्टु ब्रेथ है, 4 युनिट इन्टु 2 युनिट गर्दाखेरि कति हुँदो रहेछ त? 4 2 जा 8। भनेपछि लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्दाखेरि हुँदो रहेछ 8 स्क्वायर युनिट। अब हामी स्क्वायरतिर जाउँ, वर्गतिर। यसको पनि हामी लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्दैछौँ। हेर्नुहोस् है त, 3 3, 3 युनिट इन्टु 3 युनिट कति भयो त? 3 3 जा 9। भनेपछि लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ भयो 9 स्क्वायर युनिट है। हेर्नुहोस् है त, 4 इन्टु 2 8 अनि unit into unit square unit, 3 into 3 9 अनि unit into unit square unit. अब हामीले यसमा दुईटा कुरालाई कम्पेयर गरेर हेरौँ है। पहिलो चित्रमा यसको एरियालाई हेरौँ त। हेर्नुहोस् त, 8 स्क्वायर युनिट है। अब लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्दा पनि कति आएको छ त? 8 square unit. So पहिलो चित्रलाई हेरेर हामीले के भन्न सक्छौँ भने area equals to length into breadth, अर्थात् लम्बाइ र चौडाइलाई मल्टिप्लाई गर्यो भने त्यसको एरिया आउने रहेछ। तर हामीले एउटा मात्रै उदाहरणलाई हेरेर त्यस्तो भन्न सक्दैनौँ। अब हामी दोस्रो उदाहरणतिर पनि जाउँ है। स्क्वायरको केसमा यसको एरिया थियो 9 स्क्वायर युनिट। अब हेरौँ है त, लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्दाखेरि कति आएको रहेछ? हो, 9 स्क्वायर युनिट नै आएको रहेछ। र यो दोस्रो चित्रमा पनि के भयो त? Area equals to length into breadth. अब यो दुईवटा एक्जाम्पलहरूलाई हेरेर हामीले के थाहा पायौँ ल भन्नुहोस् त? कुनै पनि वर्गको लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्यो भने हामीले त्यसबाट त्यसको क्षेत्रफललाई निकाल्न सक्छौँ, अर्थात् area equals to length into breadth, अर्थात् क्षेत्रफल इक्वल्स टु लम्बाइ इन्टु चौडाइ। लम्बाइ र चौडाइलाई गुणन गरेर क्षेत्रफल निकाल्न सकिँदो रहेछ। अब हामी अभ्यासतर्फ जाउँ है त। पहिलो चित्र छ आयतको। यसको लेन्थ छ 5 युनिट अनि यसको ब्रेथ छ 3 युनिट। अब हामी यसको लम्बाइ र चौडाइलाई मल्टिप्लाई गरौँ है त। 5 युनिट इन्टु 3 युनिट भनेपछि 5 3 छ 15 स्क्वायर युनिट है। यसको लम्बाइ र चौडाइलाई मल्टिप्लाई गर्दाखेरि यसको एरिया कति निस्क्यो त? 15 स्क्वायर युनिट भनेर निस्क्यो। अब हामी प्रश्न नम्बर 2 तर्फ जाउँ। तपाईहरुले यहाँनिर एउटा स्क्वायर अर्थात् वर्ग देख्न सक्नुहुन्छ र वर्गमा चाहिँ सबै लम्बाइहरू सेम हुन्छ, लम्बाइ चौडाइ सबै बराबरी हुन्छ। अब हामी यसको लम्बाइ र चौडाइलाई मल्टिप्लाई गरेर हेर्छौँ। हेर्नुहोस् त, 2 युनिट इन्टु 2 युनिट भनेपछि कति भयो त? 4 स्क्वायर युनिट है। यो वर्गको क्षेत्रफल रहेछ 4 स्क्वायर युनिट। अब पालो छ गृह कार्यको। तपाईको प्रश्नहरू यस प्रकार छ है। तपाईले चित्रमा दुईटा आयतहरू देख्न सक्नुहुन्छ। पहिलो आयतमा चाहिँ तपाईलाई सानसानो टाइलहरू दिएको छ। प्रत्येक टाइलको एरिया हो 1 स्क्वायर युनिट अर्थात् 1 वर्ग एकाइ है। तपाईले यो टाइलहरू नै गनेर यसको परिमिति र क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। र दोस्रो क्वेसनमा पनि तपाईलाई एउटा आयत नै दिएको छ, तर यो आयतमाथि कुनै पनि टाइलहरू राखिएको छैन।
तर यसको लम्बाइ दिएको छ अनि यसको चौडाइ दिएको छ है। सो यसको लेन्थ र ब्रेथ प्रयोग गरेर अघि माथि भनेको फर्मुला युज गरेर तपाईले यसको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ र तपाईले यसको परिमिति पनि पत्ता लगाउनु पर्नेछ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? केही सुझाव तथा गुनासाहरू भए हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।